समय धेरै जाँदैछ अनि त्यसकारण म समयलाई ख्याल राखिकन म रफ्तारको साथमा अगाडि बढ्न चाहन्छु। तपाईँको निम्ति प्रार्थना हुन्छ, तपाईँको बिमारी हुनुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्छौँ। भोलिको साँझ नसुर्ताउनुहोस्, तपाईँको निम्ति प्रशस्त समय छ है। हाम्रो पाहुनाहरू यस बिचमा हुनुहुन्छ, तपाईँले कसैलाई प्रार्थना गर्नु लाउन चाहनुहुन्छ नो प्रब्लम, तर तपाईँले हामीलाई भन्नुहोस् मात्रै, हामी तपाईँलाई है त्यो समयलाई जुटाइदिन्छौँ। तर तपाईँ तयारी हुन जरुरी छ। आमेन। र तपाईँ यत्रो टाढोबाट आउनुभयो, एउटा उद्देश्यले आउनु भएको भन्ने कुरालाई म बुझ्छु। त्यो चाहिँ यो हो, तपाईँले येशू ख्रीष्टलाई माया गर्नुहुन्छ। तपाईँले येशू ख्रीष्टलाई माया गर्नुहुन्छ। त्यो प्रभुलाई माया गरेको कारणले गर्दाखेरि तपाईँ यस कोठाभित्र हुनुहुन्छ। शत्रुले नि जहिले पनि जीवनमा नि हाम्रो जीवनलाई कहाँनिर अत्तालाउँछ भनेदेखिलाई नि, मेरो जीवनमा अगाडि बढ्दै गर्दाखेरि मेरो जीवनमा नि प्रभुले नि मेरो जीवन अगाडि बढाउँछ भन्ने कुरालाई जब म थाहा पाउँछु, मेरो जीवनमा परमेश्वरको योजना पुरा हुन्छ भनिकन जब म थाहा पाउँछु, मेरो जीवनमा नि प्रभुले राखेको ठुलो ठुलो कुराहरू छ, मेरो जीवनमा नि प्रभुले राखेको शक्तिशाली कुराहरू छ, मेरो जीवनको नियतिका कुराहरू शक्तिशाली छ, मेरो जीवनमा प्रभु बोल्नुहुन्छ, मेरो जीवनमा प्रभुले कार्य गर्नुहुन्छ, मेरो जीवनमा उहाँले राख्नु भएको हरेक कुरा पुरा हुन्छ भन्ने कुरा जब हामी थाहा पाउँछौँ, जुन कुरा चाहिँ नि मेरो जीवनमा प्रभुले शक्तिशाली कुरालाई राखेको छ, शक्तिशाली समयभित्र म छिर्छु, शक्तिशाली कुरा मेरो जीवनमा हुन्छ भनिकन नि जब मैले थाहा पाएको हुन्छु, शत्रुले त्यति बेला तपाईँको जीवनमा चाहिँ बोल्न थाल्छ। अनि शत्रुले चाहिँ के बोल्छ भनेदेखिलाई नि, शत्रुले चाहिँ त्यो मान्छेको जीवनलाई एउटा शक्तिशाली कुरा बोल्न सुरु गर्छ, जो चाहिँ त्यसको झुट हो। अनि शत्रुले चाहिँ यो भन्छ, त अगाडि बढ्न सक्दैनस्, तेरो जीवनमा कार्य हुँदैन, तेरो जीवनको बोलाहट पुरा हुँदैन, तेरो जीवनको दान अनि वरदानहरू चल्दैन, तेरो जीवनमा नि परिवारमा सुख शान्ति आउँदैन, तेरो जीवनमा नि तैँले प्रभुको महिमालाई देख्दैनस्। शत्रुको झुट हो मेरो प्रियहरू। आजको यो पहिलो सेसनमा म बोल्न लागेको कुरा चाहिँ के हो भनेदेखिलाई, आज शत्रुले जुन कुराले तपाईँको जीवनलाई रोक्यो, जुन कुराले तपाईँको जीवनलाई बाँधिराख्यो, जुन कुराले चाहिँ तपाईँको जीवनलाई अगाडि बढ्न दिएन, त्यो चाहिँ शत्रुको झुट थियो मेरो प्रियहरू। त्यो चाहिँ शत्रुको चाहिँ नि झुट थियो, शत्रुको झुट थियो। तपाईँको जीवनमा हुँदैन भन्ने कुरा चाहिँ परमेश्वरको योजना थिएन। तपाईँको जीवनलाई अगाडि बढाउन सक्दैन भन्ने कुरा चाहिँ नि प्रभु तपाईँसँग बोल्नु भएको थिएन। तपाईँको जीवनमा राखेको नि परमेश्वरको नियतिका कुराहरू चाहिँ नि पुरा हुँदैन भन्ने कुरा चाहिँ नि प्रभु तपाईँसँग बोल्नु भएको थिएन। त्यसो शैतान तपाईँसँग बोलेको थियो। तपाईँको विचारद्वारा, मानिसद्वारा, घटनाद्वारा, परिस्थितिद्वारा तपाईँको जीवनमा जब त्यो कुरा बोल्यो नि, अनि मान्छेले त्यो कुरालाई बिलिभ गर्यो, अनि हामीले चाहिँ त्यो कुरालाई के गर्यौँ, विश्वास गरिदियौँ, पत्याइदियौँ। अनि त्यो पत्याउँदाखेरि के भइरहेछ, तपाईँको जीवनमा नि विजयका कुराहरू चुक्न थाले, तपाईँको जीवनमा राखेका परमेश्वरको योजनादेखि मान्छेले टाढा हुन थाल्यो, मान्छेको जीवनमा राखेका परमेश्वरले शक्तिशाली समयदेखि नि मान्छे वञ्चित हुन थाल्यो। आज प्रभुले त्यही समयलाई फर्काएर ल्याउनु भएको छ। जुन ठाउँमा तपाईँ झुक्किनु भयो, अब झुक्किने पालो होइन, अब चाहिँ फर्कने पालो आएको छ। आमेन। जुन समयभित्र अब हामी जाँदैछौँ त्यो चाहिँ एउटा शक्तिशाली समय, अचम्मको काम गर्ने समय, विजयको समयलाई प्रभुले ल्याउँदै हुनुहुन्छ। शत्रुले झाँट्यो तर त्यसलाई इन्कार गरिकन त्यो समयलाई जित्ने समयभित्र हामी पस्दैछौँ। जब हामी प्रभु त्यो सत्यतालाई हामी बुझ्न थाल्छौँ नि, प्रभु मेरो जीवनमा तपाईँले राख्नु भएको समय, मेरो जीवनमा तपाईँले राख्नुभएको विजयलाई म चाहिँ झुक्काएँ, मेरो जीवनमा चाहिँ म ठगेँ, मेरो जीवनको यत्रो वर्षमा म यहाँनिर कहाँदेखि कहाँ पुग्नु पर्थ्यो, मेरो जीवनमा राखेको उद्देश्यहरू, मेरो जीवनमा प्रभुले राखेको योजनाहरू पुरा हुनु पर्थ्यो, तर आजसम्म कतिवटा कुरा पुरा हुन सकेन। मलाई शत्रुले झुक्कायो, तर आज तपाईँले भन्नुपर्छ, प्रभु नाइ, म चाहिँ फर्कन्छु अनि मेरो जीवनको नि सही समयभित्र म पस्छु। आमेन। जो समयभित्र फर्किन्छ, जो व्यक्ति सही समयमा नि निर्णय लिन्छ, त्यो व्यक्तिले परिवर्तन लिएर आउँछ मेरो प्रियहरू। आमेन। त्यो व्यक्तिले परिवर्तन ल्याउँछ जुन व्यक्तिले चाहिँ भन्छ, प्रभु मेरो जीवनमा तपाईँले राखेको समयलाई म फर्काएर लिएर आउँदैछु, मेरो जीवनमा राखेको कुरालाई पुरा हुन्छ, मेरो जीवनमा बोलेको हरेक कुरा छ तपाईँले राख्नु भएको कुरा चाहिँ मेरो जीवनमा अब सुरु हुन्छ। जुन व्यक्तिले आफ्नो जीवनको यो कुरालाई बोल्छ नि, आज त्यो व्यक्तिलाई नि पवित्र आत्मा प्रभुले खोज्दै हुनुहुन्छ। के आज हाम्रो पुस्ताका जवानहरू त्यस्तो पुस्ताहरू छ यहाँनिर? के त्यो जेनेरेसनहरू यस कोठाभित्र छ? प्रभु मेरो जीवनको समयहरू खोजियो, तर म फाइट ब्याक गर्छु, म फर्किन्छु प्रभु, म फर्किन्छु प्रभु, म फर्किन्छु प्रभु, म फर्किन्छु प्रभु, म चाहिँ लडाइँ गर्ने व्यक्ति बनिन्छ।
मैले तपाईँलाई त्यसै भनेको होइन मेरो प्रियहरू, शत्रुले जहिले पनि मान्छेको जीवनमा बोल्ने कुरा चाहिँ हो डिस्करेजमेन्टको कुराहरू बोल्छ। तेरो जीवनमा हुँदैनस्, तेरो जीवनमा सक्दैनस्, तेरो जीवनमा चाहिँ यो कुरा आउँदैन। आजको जीवनमा नि मान्छेको जीवनमा नि तपाईँले थुप्रो लडाइँ भन्नुहुन्छ, मेरो जीवनको नि रुपियाँ लडाइँ होइन, रुपियाँ लडाइँ होइन। तपाईँको जीवनको नि तपाईँले भन्नुहुन्छ मेरो क्वालिफिकेसन मेरो जीवनमा नि बाधा भएछ, होइन, त्यो पनि लडाइँ होइन। म आज तपाईँले एउटा भाषा भनौँ, तपाईँ इङ्ग्लिस बोल्न सक्नुहुन्न ल, तपाईँ आफ्नो भाषादेखि अर्को भाषा जान्नुहुन्न ल, त्यो पनि समस्या होइन। जुन दिन चङ्गाइ बग्न थाल्छ नि, हिलिङको चाहिँ ल्याङ्ग्वेज नै छैन, डेलिभरेन्सको ल्याङ्ग्वेज छैन, तर नि सँगै हुने मान्छेले आफै फिल गर्न थाल्छ, त्यो आफै कुरा नि अनुभव गर्ने कुराहरू। तर शत्रुले के भन्छ याद छ? तेरो जीवनमा काम लाग्दैन, तेरो जीवनमा चाहिँ यो कुरा हुँदैन, तेरो जीवनमा चाहिँ यो कुरादेखि नि तँ अगाडि उठ्न सक्दैनस्। तर आज टाइम आयो मेरो प्रियहरू, यो पहिलो सेसनमा त तपाईँले जान्नुपर्छ त्यो चाहिँ के हो भनेदेखिलाई, नो नो मोर, म तेरो दासत्वमा तेरो कुरामा रहँदैन, म आज निर्णय गर्छु, म आज डिसाइड गर्छु, मेरो डिसिसन चाहिँ यो हो, म मेरो भागको लडाइँलाई लड्ने व्यक्ति म बनिन्छु। कराएर आमेन भन्नुहोस् न। जुन दिन हाम्रो पुस्ता त्यसरी उभिन्छ, जुन दिन चाहिँ नि मेरो भागको लडाइँलाई म लड्छु भनिकन अगाडि उभिन्छ नि, त्यस व्यक्तिले विजयका कुरालाई देख्न सुरु हुन्छ। मेरो प्रियहरू, म आफै मेरो जीवनको यात्रालाई म तपाईँलाई भन्न सक्छु। म जब मिनिस्ट्रीमा आउँदाखेरि मैले पनि मेरो जीवनमा के भन्थ्यो, शत्रुले बोल्थ्यो तैँले यो सक्दैनस्, तैँले यो सक्दैनस्, जे कुरा भन्यो शैतानले नि बाझो भइहाल्थ्यो, तैँले यो सक्दैनस्, तैँले त्यो कुरालाई हासिल गर्न सक्दैनस्। अनि मैले जहिले पनि भन्थेँ, मैले तेरो काम गरेको होइन, मैले मेरो प्रभुको काम गरेको, मेरो प्रभुले सक्नुहुन्छ। मैले जहिले पनि शैतानलाई भन्थेँ, म तँ नबोल, म तेरो कुरा सुन्न चाहदिनँ, मेरो बाबुको कुरा चाहिँ म सुन्छु भनिकन मैले भन्थेँ। आज यो कुरा भनौँ मेरो प्रियहरू, मैले जितेँ। आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, मैले जितेँ, त्यो व्यक्तिले जित्छ। सुन्नुहोस्, आज पहिलो सेसनमा डिसाइड गर्नुहोस्, 3 दिन नझुक्किनुहोस्, 3 दिन नि अन्यलमा नपर्नुहोस्, 3 दिन नि तपाईँले गरौँ कि नगरौँ, बढौँ कि नबढौँ भन्ने कुरामा नरहनुहोस्। आज तपाईँले निर्णय गर्नुपर्छ, आज तपाईँले निर्णय गर्नुपर्छ मेरो प्रियहरू, मेरो भागको लडाइँ चाहिँ म लड्छु, मेरो भागको लडाइँ म लड्छु, मेरो भागको लडाइँ म लड्छु, मेरो जीवनको हरेक लडाइँलाई म लड्नको निम्ति तयारी छु। ओके, म बाइबलमा एक ठाउँमा स्वाट्ट जान चाहन्छु, मैले त्यसै भनेको होइन। शत्रुले जहिले पनि तपाईँको जीवनलाई नि डिस्करेज गर्छ, अनि त्यो डिस्करेज गरिसकेपछि हाम्रो जीवनमा चाहिँ के हुन्छ भनेदेखिलाई नि, मैले मेरो विषयको कुरालाई भन्न पाउँदिनँ, सक्दिनँ। तर यदि मैले फैसला गरेँ भनेदेखिलाई चाहिँ मैले नकारात्मक कुरालाई चाहिँ सकारात्मक कुरामा परिवर्तन गर्न सक्ने व्यक्ति येशू ख्रीष्टले मलाई बनाउन सक्नुहुन्छ। करार आमेन भन्नुहोस् न। पहिलो Samuel, First Samuel chapter 17 verses 33 to 37. First Samuel, पहिलो सामुएल त्यसको 17 अध्यायको 33 देखि 37 सम्म हामी पढ्न लागेका छौँ। पहिलो सामुएल 17 अध्यायको 33 देखि 37 सम्म जब हामीले यहाँनिर वचनलाई हामी पढ्छौँ, त्यहाँनिर के छ भनेदेखिलाई नि, पाउनुभयो? तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस् है, पहिलो सामुएल 17 अध्याय, यहाँ यसो लेखेको छ, साउलले जवाब दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्र छौ, त्यो चाहिँ जीवनभरि लडाइँ गर्दा आएको छ। तर दाउदले साउललाई भने, हजुर, म मेरो पिताको भेडा बाख्राको हेरचाह गर्दा आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँदथेँ। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखत्ने पलिस्तीको दशा तिनीहरूभन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनाको विरुद्ध गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले त्यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। साउलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग हुन्। यहाँनिर नि दाउद लड्न चाहँदैछ। सुन्नुहोस्, आवाज चाहिँ के आउँदैछ भन्नुहोस् त, तँ गइकन लड्न सक्दैनस्, तँ गइकन विजय पाउन सक्दैनस्, तँ गइस् भने तैँले जित्दैनस्। यो आवाज नि हाम्रो लागि चाहिँ फ्यामिलियर आवाज हो। यो आवाज चाहिँ नि जीवनमा सुनिरहने आवाज हो। यो आवाज चाहिँ नि बाइबलमा नि साउलले नि दाउदको जीवनमा त बोलेको आवाज होइन। यो त day to day life, every day तपाईँले यो आवाजलाई सुन्नुहुन्छ। तैँले सक्दैनस्, तैँले सक्दैनस्, तैँले सक्दैनस्, तैँले सक्दैनस्, तैँले सक्दैनस्, तैँले सक्दैनस्। हजुर, साउल राजा छैन, तर साउलको छेउमा नि फ्यामिली स्पिरिटहरू छ, टेरिटोरियल स्पिरिटहरू छ, भूत आत्माहरू छ। मैले जुन कुरा बोलेको छ त्यो भूत आत्माले चाहिँ जहिले पनि बोलिरहन्छ। अनि त्यो भूत आत्माको काम चाहिँ के हो याद छ? तैँले सक्दैनस्। कतिजना आज नि तपाईँको जीवनमा नि तपाईँ सेवकाईमा निक्लिनु भएन, म तपाईँलाई उठाउँदिनँ, तर तपाईँले नि मनमा तपाईँलाई चिन्नुहुन्छ। तपाईँ मिनिस्ट्रीमा आउन चाहनुहुन्थ्यो, तर शैतानले भने तैँले सक्दैनस्। तपाईँले केही कुरा गर्न चाहनुहुन्थ्यो सुरुवात, तपाईँले केही कुरा बनाउन चाहनुहुन्थ्यो, शत्रुले भने तैँले सक्दैनस्। तपाईँको जीवनमा नि केही कुरा तपाईँको जीवनमा नि प्रभुले राखेको कुरा तपाईँले पुरा गर्न चाहनुहुन्थ्यो, शैतानले भने तैँले सक्दैनस्, तर तपाईँ रोकिनु भयो। तपाईँको साथ कतिजनाले नि तपाईँको नानीलाई नि टाइममा जन्माउन चाहनुहुन्थ्यो, शत्रुले भने तैँले पाल्न सक्दैनस्। कतिजनाको जीवनमा नि तपाईँले अगाडि बढ्न चाहनुहुन्थ्यो, तपाईँको जीवनमा दान अनि वरदानहरू थियो, तर शैतानले भने तँ अगाडि आएर नबोल, तैँले सक्दैनस्। तपाईँले नि त्यो कुरालाई सुन्नुभयो। आज रोकिएको कारण चाहिँ नि अरू कुरा थिएन, आज रोकिएको कुरा चाहिँ नि तपाईँको जीवनमा बोलेको आवाजलाई नि तपाईँले नकारात्मक आवाजलाई नि तपाईँ सुन्दाखेरि तपाईँ रोकिएको हो। यदि त्यो आवाज आज तपाईँले चिन्नु भएन, तपाईँ जस्तै शक्तिशाली किन नहोस्, तर तपाईँको जीवनमा तपाईँलाई रोक्ने कुरा चाहिँ के छ याद छ? एउटा शब्द छ, जुन चाहिँ शब्दले चाहिँ तपाईँ भित्रको क्षमता, तपाईँ भित्रको शक्ति, तपाईँ भित्रको अभिषेकलाई नि एउटा शब्दले रोक्न सक्छ। एउटा शब्दले रोक्न सक्छ यदि नकारात्मक शब्दलाई तपाईँले लिनुभयो भने। मेरो प्रियहरू, आज नि त्यो शब्ददेखि नै तपाईँले छुटकारा पाउनुपर्छ। मेरो प्रियहरू, कराएर आमेन भन्नुहोस् न। मेरो जीवनमा हुँदैन भन्ने कुरालाई नि आज इन्कार गर्न सक्नुपर्छ। कुन कुन भागमा शत्रुले तपाईँलाई भन्यो, कुन कुन भागमा चाहिँ शत्रुले तपाईँको जीवनलाई देखाइदियो, तैँले सक्दैनस्, तैँले सक्दैनस्। मेरो जीवनमा त कति बोलेको बोलेको शत्रु, म चाहिँ फेमिलियर छु यो आवाजदेखि। यो बिल्डिङ बनाउँदा मलाई शत्रुले बोलिबस्थ्यो, तैँले सक्दैनस्। ओ अहिले बनाउँदैछु, मलाई भोलि बस्छ शत्रु, तैँले सक्दैनस्, सिलमानस कम्प्लिट हुँदैन। अब जहिले हाँसेर भन्छु, मैले तैँले बोलेर बनाएको होइन, म चाहिँ मेरो प्रभुको आवाजलाई सुन्छु, म तेरो आवाजलाई होइन। आमेन, आमेन, आमेन। मेरो जीवनमा नि मैले त्यो कुरालाई सुन्छु, म यो कुराको विश्वास गर्छु। आज तपाईँको जीवनमा नि तपाईँले सुन्दै हुनुहुन्छ, म आत्मामा यो कुरालाई सेन्स गरिराखेको छु, तपाईँको जीवनमा नि रोकिराखेको छ। तिम्रो जीवनमा नि सबैभन्दा ठुलो कुरा रोकेको कुरा चाहिँ के थियो भन त छोरी, तिम्रो जीवनमा चाहिँ शत्रुले हुँदैन, रोकिँदैन, त चाहिँ रोकिनुपर्छ। तेरो जीवनमा चाहिँ नि स्थिति परिवर्तन हुँदैन, तेरो जीवनमा चाहिँ यो कुरा हुँदैन भनिकन नि त्यो शत्रुले तिम्रो जीवनमा रोक्यो। तर पवित्र आत्मा यो कुरा बनाउँछ छोरी, त्यो टाइम चाहिँ बित्यो, किनभने त्यो विजय नि त्यो शक्ति चाहिँ म तेरो जीवनमा ल्याइसकेको छु, त्यो सामर्थ्य चाहिँ म तेरो जीवनलाई छोइसकेको छु। अनि तैँले यो वर्ष जुन चाहिँ कुरालाई देख्छस् तेरो जीवनमा चाहिँ तैँले कहिले पनि देखेको थिएनस्, किनभने यस्तो खालको समय आउँदैछ जुन चाहिँ समय चाहिँ नि बाढहरू सबै कुरा आएको र डुबेको जस्तो भयो, तर त्यो परिस्थिति हटेर जाँदैछ। मेरो आत्माले प्रकाश अनि शक्तिको कुरा ल्याउँदैछ। तैँले बाटो देखिनस्, तर अब बाटो देख्छस् भनिकन पवित्र आत्मा बनाउँछ। प्रभुले नि मान्छेको जीवनमा नि दैलोलाई खोल्दै हुनुहुन्छ। आमेन। यदि नि मैले त्यो कुरालाई नि इन्कार गर्नु चाहने भने मैले नि मेरो जीवनमा नि मैले आत्माको आवाज सुन्छु। अब टाइम आयो मेरो प्रियहरू, कसको आवाज सुन्ने? मान्छे चाहिँ कन्फ्युजनमा छ, किन भनेदेखिलाई नि आज नि आत्माको आवाज भन्दाखेरि नि हामीले परिस्थितिको आवाज, संसारको आवाज, दुष्टको आवाज, नकारात्मक आवाजलाई बेसी सुन्यौँ। तर त्योभन्दा एउटा आवाज अझ चकिलो छ, अनि त्यो छ पवित्र आत्माको आवाज, पवित्र आत्माको आवाज, पवित्र आत्माको आवाज। दाउदले नि साउलको आवाज सुनेन। दाउदको जीवनमा नि लडाइँ जित्ने कुरा छ नि, के कुरा के थियो याद छ? उसले पवित्र आत्माको आवाजलाई सुन्दैछ। अनि भित्रको आवाजले चाहिँ भन्छ, कानको आवाजको कुरा गरेको होइन, यहाँ भित्रको आवाज, भित्रको आवाजले चाहिँ भन्छस्, त जा, म तसित छु। तैँले बेखत्ने परिस्थितिलाई, गोलियतलाई तैँले ढाल्न सक्छस्, तैँले जित्छस् आजको दिन। आजको दिन विजयीको कुरालाई तैँले निश्चय नै थाहा पाउँछस्। विजयी निश्चय नै तेरो पक्षमा छ। उसले भित्रको आवाज त सुन्दैछ। मेरो प्रियहरू, हाम्रो नेपाली जातिले आज कानमा बाहिर बोल्ने आवाजलाई होइन, हाम्रो नेपाली जातिले आत्माको आवाज सुन्यो भने चाहिँ नि महिमाका कुराहरू देखा पर्न सुरु हुन्छ। कराएर आमेन भन्नुहोस्। आमेन, आमेन। मैले सुन्ने चाहिँ नि मलाई के भन्दैछ होइन, मैले सुन्ने चाहिँ मेरो जीवनमा के कुरा बोलिँदैछ होइन, मैले सुन्ने चाहिँ मेरो जीवनमा चाहिँ के कुरा आरोप लगाए त्यो होइन, मैले सुन्ने कुरा चाहिँ मेरो आत्माले के भन्नुहुन्छ, मेरो प्रभुले के कुरा भन्नुहुन्छ। दाउदले मत्स्यको कुरा भन्दैछ, सुन्नुहोस् राजा, म चाहिँ यो व्यक्ति हो, उसले नि आफ्नो जीवनको गवाईलाई बताउन सक्दैछ। जुन चाहिँ टाइम छ उसलाई रोक्दैछ, उसलाई भनौँ भने डिमोरलाइज गर्दैछ। तर यो मान्छेलाई नि कसैको इन्करेजमेन्टको खाँचो परेन। सुन्नुहोस्, सो मेनी टाइम्स हाम्रो जीवनमा जमानाले भन्छ मलाई नि इन्करेज गर्ने मान्छे भएन। नो, पवित्र आत्माले तपाईँलाई इन्करेज गरिरहेको छ इच एन्ड एभ्री डे। येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ, उहाँ बोलिरहेको छ इच एन्ड एभ्री डे। तपाईँलाई अरू कुराको इन्करेजमेन्ट चाहिँदैन। सुन्नुहोस्, दाउदलाई नि कसैले इन्करेज गरिराखेको होइन, तर त्यो मान्छेको जीवनमा नि म आज दुईटा डाइमेन्सन बोल्न लागेको छ, राम्रोसित सुन्नुहोस्। यो मान्छे नि त्यहाँनिर नि उसले नि आत्माको आवाज सुन्दैछ। अनि उसले के भन्दैछ, यहाँ आफ्नो जीवनको गवाईलाई दिँदैछ, म चाहिँ गोठालो हुँ, मैले नि मेरो बगालमा नि जब भेडा लोकेर जाँदाखेरि नि सिंह र भालु लोकेर जान्छ, अनि म चाहिँ त्यसको पछाडि जान्छु, अनि त्यसलाई खसाउँछु। त्यसले आक्रमण गर्न खोज्यो भने नि मैले कुटी कुटी सिंहलाई भालुलाई मारेको छु। हेलो, कतिजना तपाईँको जीवनलाई नि नाश गर्ने कुरालाई मारेको, कतिजना यहाँनिर भिक्टोरियस मान्छे हुनुहुन्छ, कतिजना यहाँनिर लुजर्सहरू हुनुहुन्छ, हरुवाहरू हुनुहुन्छ, या विजय पाएको मान्छेहरू हुनुहुन्छ। कोही यो यत्रो वर्ष तपाईँ विश्वासको जर्नीमा, सङ्गतिको जर्नीमा, प्रभुसँगको हिँडाइको यात्रामा तपाईँ कहाँ आइपुग्नु भयो? के हो तपाईँको गवाई? के हो तपाईँको गवाई? के हो तपाईँको टेस्टिमनी? के भनेर चिन्छ तपाईँलाई संसारले? संसारले के भनेर चिन्छ त्यो पनि ठुलो म्याटर गर्दैन, तर तपाईँलाई आफूले आफूलाई बेटर चिन्नुहुन्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? आफूले आफूलाई बेटर चिन्छ। सिल्वानसले सिल्वानसलाई बेटर प्रकारले चिन्छ। अरू कुनै व्यक्तिले नि सिल्वानसलाई नि राम्रो प्रकारले चिनेको हुँदैन, तर सिल्वानसले सिल्वानसलाई चाहिँ ओपर राम्रो प्रकारले चिन्छ। आज नि तपाईँको नजरमा तपाईँ को हुनुहुन्छ? हरुवा या विजय पाएको व्यक्ति? मलाई आन्सर नगर्नुहोस्, तर यदि तपाईँ हरुवा हो भने यस ठाउँबाट नि विजय प्राप्त गर्ने व्यक्ति बनिकन तपाईँ जानुपर्छ। आमेन, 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 आमेन। यो मान्छे चाहिँ नि लडाकु हो, यो मान्छे चाहिँ वरियर हो। लडाकु मान्छेलाई रोक्दैछ नकारात्मक कुराहरूले। के आजको यस्तो वरियरहरू छ यस कोठाभित्र, यहोशू पुस्ता छ यस कोठाभित्र, जसले चाहिँ भन्छ प्रभु जस्तै आवाज आउँदाखेरि पनि रोकिँदैन, जसले चाहिँ भन्छ जस्तै परिस्थिति पनि रोकिँदैन, म मेरो जिम्माको भागलाई म पुरा गर्छु, म मेरो बुलहाटको दौडलाई पुरा गर्छु, म मेरो राजाले भनेको कुरालाई म आज्ञा पालन गर्ने मान्छे बनिन्छु, म मेरो जीवनमा राखेको परमेश्वरको नियतिका कुरालाई म पुरा गर्ने व्यक्ति बनिन्छु। यदि आज त्यो व्यक्ति हो भनेदेखिलाई, यस कोठामा छ भनेदेखिलाई नि आज तपाईँलाई यो कुरा भनिदिउँ, संसारमा जस्तै दैत्य किन नहोस्, निश्चय नै तपाईँले आफ्नो जीवनको लडाइँलाई जित्नुहुनेछ। आमेन, आमेन, आमेन। अबको पुस्ता चाहिँ नि डिप्रेसनले हारेको व्यक्ति होइन, अबको पुस्ता चाहिँ एन्जाइटीले हारेको पुस्ता होइन, अबको पुस्ता चाहिँ नि ड्रग्सले हारेको पुस्ता होइन, अबको पुस्ता चाहिँ व्यभिचारले हारेको पुस्ता होइन, अबको पुस्ता चाहिँ लोभ लालचको कुरामा, रुपियाँ पैसाको नि इन्टिग्रिटीको कुरामा नि लडेको पुस्ता होइन, अबको पुस्ता चाहिँ विजय पाएको पुस्ता हुनुपर्छ। आमेन, आमेन। जब तपाईँ त्यो डाइमेन्सनमा बढ्नुहुन्छ नि, सुन्नुहोस् है, तपाईँको जीवनको लडाइँ जित्ने मान्छे, तपाईँ डिस्करेज नभइकन जब तपाईँ अगाडि बढ्न थाल्नुहुन्छ नि, तपाईँको जीवन चाहिँ नि सानोतिनो लडाइँ जित्ने मात्र प्रभुले बनाउनु हुन्न। प्रभुले तपाईँको जीवनको गवाहीलाई नि अर्को आयाममा लानुहुन्छ। आज म गवाहीको कुरालाई गर्दैछु मेरो प्रियहरू। मेरो जीवनको गवाहीको कुरा छ, म त 1997मा ड्रग्स खान्थेँ, छुटकारा, त्यो मात्र होइन, तर मेरो जीवनको गवाही चाहिँ मैले भन्नु सक्नु पर्ने चाहिँ each and every day, each and every day प्रभुले मेरो जीवनमा के कुरा गर्नुभयो त्यो चाहिँ मैले गवाही दिनुपर्ने हो। 92को सिल्वानसको कपाल लामो भएको थियो।
अहिले नि 2024को सेलमानसको कपाल लामो छैन, कपाल त झर्दै पनि छ, दारी नि फुलिसक्यो। तर फरक के छ याद छ? त्यो दिन कलिलो सिलमानस थिए, आज नि एउटा बाउ, एउटा लोग्ने, एउटा जिम्मा पाएको व्यक्ति बनेको छु म। मेरो आजको गवाई चाहिँ यो हो, मैले मेरो दौडलाई नि पुरा गर्दैछु, म निशानातर्फ कुद्दैछु, मैले मेरो बुलाहटमा म उभिएको छु। सुन्नुहोस्, यो जीवनको दौडमा नि कति वर्ष क्रिस्चियन भयो तर जीवनको गवाई नै छैन। कहाँ छु कतिजना मान्छेलाई थाहा पनि छैन। यो इयर प्रभुले के कुरा गर्नुहुन्छ कतिजना मान्छेलाई त्यो कुरा थाहा पनि छैन। तर आज तपाईँलाई यो कुरा भनिदिउँ, प्रभुले तपाईँको जीवनको नि पुरानो दिनमा के कुरा गर्नु, अस्ति नै म यस्तो थिएँ नभन्नुहोस्, अब अस्ति नै मैले यो दर्शन देख्दिनँ नभन्नुहोस्, अस्तिको कुरा नगर्नुहोस्। तर आज के भयो? के आज तपाईँले प्रभुलाई भेट्नुभयो? आज तपाईँको जीवनमा प्रभुको शक्तिशाली काम भयो? आज तपाईँले नि स्वर्गले बोलेको कुरालाई नि आज तपाईँले सुन्न सक्नुभयो? के आज नि तपाईँले नि शक्तिशाली कुरालाई देख्नुभयो या अनुभव गर्नुभयो? मेरो प्रियहरू, यो नयाँ गवाई चाहिँ नि यस पुस्ताले अब बोल्न सुरु गर्न थाल्नुपर्छ। आमेन। बाइबलले यसो भन्छ, प्रेरित 1:8, बुक अफ एक्ट्स च्याप्टर 1 verse 8 मा यसो लेखेको छ। प्रेरित 1:8 हामी सबैलाई याद छ। तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएछ, तिमीले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्त छेउसम्म मेरो साक्षी हुनेछौ। सुन्नुहोस् है, यहाँ विटनेसको कुरा गरेको छ। पवित्र आत्मा पाएको मान्छे चाहिँ नि गवाई बनिन्छ। सुन्नुहोस् मजाले, तपाईँको बाइबल पढ्नुभयो? यो त मुखस्थ याद भइसक्नु पर्ने चर्चलाई, मुखस्थ याद भएको, बाई हार्ट हुनुपर्ने यो वर्ष चाहिँ। सुन्नुहोस् है, म चाहिँ गवाई हुनुपर्ने। सुन्नुहोस्, यो गवाईको विषयमा थुप्रो सुन्नु भएको होला, तर हामी चाहिँ गवाई के भन्छ, म अस्ति ड्रग खान्थेँ, हालेलुया खानु छोडेँ, प्रेज the Lord. अस्ति सिगरेट खान्थेँ। कति त्यो थाङ्ने गवाई भनेको जो नराम्रो चाहिँ होइन, फेरि जो नराम्रो चाहिँ होइन, तर कहिले कहिले यो गवाई दिने, म येशू ख्रीष्टसँग हेर्दैछु भन्ने कुरालाई कहिले यो गवाई दिने? आज बिहानी मैले प्रभुलाई भेटेँ। कहिले यो गवाई दिने? आज फल्ना स्वर्गदूतलाई मैले भेटेँ। कहिले यो गवाई दिने? म जाँदै गर्दाखेरि नि प्रभुको महिमाको कुरा त्यस्तो हुन थाल्यो। म जाँदै गर्दाखेरि भूतहरू निस्किँदै थियो। म जाँदै गर्दाखेरि नि त्यो पवित्र आत्माको शक्तिमा चाहिँ यस्तो शक्तिशाली काम भयो। म अस्ति युकेको एउटा घरभित्र सट्टै छिरेँ। म भयङ्कर छु भन्न चाहेको होइन, तर म गवाई दिँदैछु। राति पुगेको थिएँ, त्यो छोरीले बोलाएको थियो, पर उसको फ्यामिली डल्लो रहेछ युकेमा। अनि उहाँले हामीलाई स्वागत गर्यो। मलाई अङ्कल भन्छ, अङ्कल है हाम्रो घरमा आइदिन, thank you. अनि म जस्तो घरभित्र पसेँ, त्यति साह्रो टाढो जर्नीबाट थाकेर आएको है, -4 गलिराखेँ। अनि मैले त्यो छोरीको अनुहारमा हेरेर भने, छोरी अहिलेको निड के हो त्यो भन, म त्यसैको निम्ति प्रार्थना गर्छु। कसको कसलाई नभन, अहिलेको निड के हो त्यो भन, अहिले के छ तिम्रो जीवनमा। अनि वाल्ला पऱ्यो अरे। त्यहाँदेखि मैले भने, मेरो बहिनीलाई प्रार्थना गरिदिनुहोस्, मेरो ज्वाइँलाई प्रार्थना गरिदिनुहोस्, मेरो फल्लालाई फल्ला फल्ला फल्ला, उहाँहरूको सम्पूर्ण रिलेटिभ्स। अनि मैले उनीहरूको अनुहारलाई सबलाई हेर्दै थिएँ। कोही कोही बेला यो मेरो आँखा चाहिँ स्क्यान जस्तो चल्छ, सरर सबलाई हेर्दै थिएँ। अनि मैले एक शब्दमा भने, अहिलेको टाइम चाहिँ तिमीहरूको जीवनमा के चाहिएको याद छ? अहिलेको टाइम चाहिँ तिमीले येशू ख्रीष्टसँगको छैनौ, तिमीलाई अहिलेको टाइम चाहिएको सबैभन्दा ठुलो निड चाहिँ हो यो टाइमको तिमीहरूको फ्यामिलीमा, त्यो चाहिँ हो येशू ख्रीष्ट हो। त्यहाँ मैले फर्केर भने, तिमीलाई येशू ख्रीष्ट चाहिएको छ कि चाहिएको छैन भने मैले भने, भाइ म चेक गर्दैछु, तिमी कति प्रार्थना गर्छौ, नढाँटिकन भन भने मेरो स्वर पनि ठुलो छ। अनि उता डाइनिङ चेयरमा बसिरहेको थियो, जुरुक्क उठेर भने, गुरुबा एक वर्ष भयो प्रार्थना नगरेको, 1 इयर भएर प्रार्थना नगरेको। अनि मैले भने, what about you? अर्कोले टाउकोलाई सेम, अर्कोलाई सेम। सुन्नुहोस्, त्यो दिन नि उनीहरूको फ्यामिलीमा नि पैसाको प्रार्थना गर्ने समय थिएन। त्यो दिन नि उनीहरूको जीवनमा नि प्रभुसँग अगाडि बढोस् भन्ने प्रार्थना होइन। त्यो दिन चाहिँ उनीहरूको दिन चाहिँ के थियो याद छ? त्यो परिवार चाहिँ ख्रिस्टसँग गाँसिनु पर्थ्यो, ख्रिस्टसँग गाँसिनु पर्थ्यो। अनि मैले भने, तिमीले चाहिँ उद्धार पाउनुपर्छ। अनि मैले सोनम भाइले, सोनम भाइ मेरो साइडमा टिचर छ नि त, सजिलो भइहाल्छ, सोनम भाइ लु शिक्षा दिनुहोस्, ग्रहण गराउनुपर्छ यिनीहरूलाई त, तिमीहरू रेडी छौ भने सबलाई भने।
चेक गर तिमीहरूको जीवनमा यीशु छ या छैन, डिसिप नहुवा भन्ने मेरा पालो। सबजना चुप परे हेऱ्यो, अनि म सबले भने टाउको हल्लायो, यीशु छैन रहेछ। कस्तो डरलाग्दो जीवन, कस्तो डरलाग्दो जीवन। अहिले मैले भने आज यो घरमा आएको हाम्रो कारण एउटै थिएछ, तिमीहरूले उद्धार पाउनुको लागि। अनि हामीले त्यो फ्यामिली पनि ग्रहण गराइदियौँ। ग्रहण गर्दा अन्तिम प्रार्थना सक्दा नसक्दा मलाई मजा लागेको कुरा पाठ चाहिँ के थियो याद छ? उनीहरूको लाइफको एउटा सुपर नेचुरल ट्रान्सफर्मेसन, अनुहार नि बल्दै गरेको उज्यालो, अघि जाँदाखेरि नि बाँधिएको डराइराखेको साङ्लोमा परेको मान्छे थियो, तर एकछिनमा प्रार्थना सक्ने बित्तिकै हाँसो रमाहट त्यो फ्यामिलीमा। अनि नि हामीले त्यो राति नि डिनर नि त्यो फ्यामिलीमा नि उद्धार पाएको परिवारसँग रमाहटको साथमा डिनर गऱ्यौँ। आमेन। यो क्रिस्चियन जीवनको कुरा, यो क्रिस्चियन जीवनको कुरा मेरो प्रियहरू, यो चाहिँ तपाईँको हिँडाइमा जहाँनिर तपाईँ हिँड्नुहुन्छ नि त्यहाँनिर नि मान्छेले ख्रिस्टलाई देख्न सक्नुपर्छ। जहाँनिर तपाईँ जिउनु थाल्नुहुन्छ नि त्यहाँनिर मान्छेले येशूलाई पाउन सक्नुपर्छ। म प्रार्थना गर्दै थिएँ, म कसै व्यक्ति अगाडि प्रार्थना गर्दैछु, अनि म थाहा पाउँदैछु पछाडि चाहिँ भूत लागेको मान्छे छ भनिकन है, वाक्र उगुर गर्दै थियो, फर्केर पक्रेन भनेको त भागी गयो, भाग्यो भूत त, पक्रेन भनेको त गएछ, वासरुममा गयो, वा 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 गरे उल्टी गर्दैछ थाहा छ। त्यहाँदेखि आएँ, मैले भने, मैले आउने बित्तिकै नि मैले भने सिधा उभिनुहोस्, यहाँनिर सिधा उभिनुहोस्। अनि त्यसले उभिन सकेन, भुइँमा टक्क, गुरुबा म त उठ्नु सक्दिनँ, उठ्नु सक्दिनँ गरेर नि छटपटाउन थालेँ। अनि मैले भने त्यहाँनिर एल्डर बोय एल्डर यहाँ भन्थ्यो, पक्रिनुहोस् यो लेडीलाई खडा गर्नुहोस्। उनीहरूले सकेको थिएन। त्यहाँदेखि मैले पनि सहायता गरेँ, दुईजनाले ल्यातक लुतक, भूत चोट्टा हुन्छ, भूत नि त्यो प्रेजेन्सको अगाडि नि उभिन नसकेको। अनि त्यो भूतले नि जसो निस्क्यो नि सम्पूर्ण उहाँलाई ल्याउने अरे छक्कै पर भन्दै थियो, हामी त कहिले पनि यस्तो देखेको थिएन। मेरो प्रियहरू नि संसारले अहिलेसम्म नि प्रभुको त्यो महिमालाई देखेको छैन। संसारले अहिलेसम्म नि त्यो छुटकाराको लेभललाई देखेको छैन कतिजनाले। मेबी तपाईँ म फेमिलियरले यो कुरा देखेँ, तर नि यस्तो पुस्ता जन्मन पर्छ मेरो प्रियहरू, जहाँनिर तपाईँ जानुहुन्छ नि त्यहाँनिर नि ख्रिस्टको महिमाका कुराहरू नि देख्न थाल्नुपर्छ अब। आमेन, आमेन। त्यो महिमालाई जब देख्न थाल्छ नि, सुन्नुहोस् आज गवाई चाहिँ कस्तो हुनुपर्थ्यो भनेदेखिलाई नि, मेरो गाडी थिएन, गाडी पाएँ। हामी सिर्फ भौतिक गवाई दिनको लागि रेडी हुन्छौँ है, फिजिकल ब्लेसिङ्स भन्छ त्यसलाई, अर्थमा एचिभ गरेको एचिभमेन्ट्स। अनि हामीले धन जीवनमा नि धनलाई एचिभ गर्छौँ, गाडी के छ त्यहाँदेखि हामी गाडी किने के छ, घरेलु सङ्गीतिमा प्रेज the Lord भन्नु त मन थिएन, प्रभुले हामीलाई गाडी दिनु भयो। लोनको गाडी हो त्यो, फेरि लोनको गाडी चाहिँ भन्दैन, तर हामी के भन्छौँ, आशिष आयो भन्छौँ हजुर। अन्त इन्स्टलमेन्ट तिर्ने बेला त गाडी त कुनै कति महिनामा तानेर लगेको छ कतिजनाको। अन्त अस्ति त भयङ्कर गवाई भन्दै थियो त। अन्त सुन्नुहोस् मेरो प्रिय, त्यो गवाईको कुरा गरेको होइन। सुन्नुहोस्, मैले त्यो गवाईको कुरा गरेको होइन। छोरा जन्मियो भनेको गवाईको कुरा गरेको होइन। मेरो छोरा क्लास 12 मा फर्स्ट डिभिजन भयो त्यो गवाईको कुरा गरेको होइन। त्यो राम्रो थियो आफ्नो ठाउँमा, तर मैले त्यो कुराको गवाईको कुरा गरेको। अब लडाइँलाई नि जित्ने गवाईको कुरा गर्दैछु। आमेन, आमेन। यो पुस्ताको गवाई चाहिँ कस्तो हुनुपर्छ अब म बोल्दैछु। सर्ट सर्टमा सर्ट सर्ट जाँदैछु है त। तपाईँको बाइबल फटाफट निकालेर कस्तो गवाई छ नि यो पुस्ताको हुनुपर्छ। प्रेरित 5:15, book of Acts chapter 5 verse 15। प्रेरित 5:15 छिट्टो पल्टाउनुहोस् लु। प्रेरित 5:15 पाउनुभयो? ओके, पाउनुभयो? प्रेरित भागे कि क्या हो बाइबलबाट तपाईँको? पल्टेको छैन त अन्त। प्रेरित 5:15, 15 भनेको 15 भनेको यहाँ पढ्दैछु, त्यसो लेखेको छ, यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरू ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमा मध्ये कोही कोहीमाथि परोस् भनेर ओछ्यानका खाटहरूमा तिनीहरूलाई सुताइराख्थे। 16 पढ्यो भने के छ? र तिनीहरूको शरीरमा जस्तै रोगी भए तापनि उनीहरूको रोगी निको हुन्थ्यो र भूतहरू निस्केर जान्थ्यो। करार आमेन भनिदिनुहोस् न। आमेन। सुन्नुहोस् है, पवित्र आत्माले पाएको मान्छे चाहिँ नि एउटा यति मात्र होइन। सो मेनी टाइम्स मेरो जीवनमा पवित्र आत्मा पाएको भनेपछि नि हाम्रो जीवनमा चाहिँ के छ याद छ? मैले बप्तिस्मा लिँदा पवित्र आत्मा पाएको, ओके, मलाई त्यसमा भन्नु केही पनि छैन। या हामी पेन्टिकोस्टल क्यारिस्मेटिक चर्चले के भन्छौँ, मैले पवित्र आत्माको बप्तिस्मा पाएको, ब्याप्टिजम होली स्पिरिटको कुरा गर्छ, ओके, त्यो पनि राम्रो कुरा छ। तर के तपाईँ साँच्चै पवित्र आत्माले भरिएको मान्छे तपाईँ भन्नुहुन्छ आफूलाई? यो भन्नु भएन भने त्यो मान्छेलाई मेरो भन्नु केही पनि छैन। तर तपाईँ भन्नुहुन्छ म चाहिँ स्पिरिट फिल मान्छे हो, या तपाईँले गवाई दिनुहुन्छ म चाहिँ अननोन टङ्स बोल्छु, रखा चरमा थेरेमी हेजे खेते, औ म त आत्माले भरेको मान्छे, देख्नुभयो? तपाईँ भन्नुहुन्छ भने आज तपाईँलाई यो कुरा भनौँ, तपाईँको जीवनमा चाहिँ नि प्रभुले आत्माको कुरा चाहिँ त्यही लेभलमा राख्न चाहनुहुन्न। तपाईँको अन्य भाषा बोल्ने लेभलमा मात्रै होइन, अन्य भाषा बोल्ने लेभलमा मात्रै प्रभुले राख्न चाहनुहुन्न, या अगमबानीको दुई शब्द बोल्ने लेभलमा मात्र प्रभुले राख्नुहुन्न। जो यो गिफ्ट हो, गिफ्ट हो यो, सुन्नुहोस् है, यो वरदानहरू हो, त्यही लेभलमा मात्र प्रभुले राख्न चाहनुहुन्न। तर प्रभुले तपाईँको जीवनलाई चाहिँ त्यो लेभलमा लान चाहनुहुन्छ, हायर डाइमेन्सनमा, माथिल्लो आयाममा, माथिल्लो आयाममा, माथिल्लो आयाममा। अहिले म नि स्टेजको तल्लो आयाममा छु, अलिकति माथिल्लो आयाममा। अझै म यहाँदेखि चढेँ भने चाहिँ नि म माथिल्लो आयाममा आएँ। प्रभुले नि तपाईँलाई त्यो स्टेपदेखि चाहिँ यो स्टेपमा ल्याउन चाहनुहुन्छ। अनि आत्माको नि यो आयाममा तपाईँ जिउन थाल्नुहुन्छ नि आत्मासँग, अनि त्यति बेला के हुन्छ याद छ? तपाईँको जीवनको आत्माको कुरा चाहिँ यस्तो प्रकारको प्रकटीकरण हुन्छ, भूतहरू निस्किँदै गरेको हो, रोगीहरू निको हुँदै गरेको हो, प्रभुको महिमाको कुरा चम्किँदै गरेको हुन्छ। चर्च चाहिँ आइपुग्नु पर्ने चाहिँ यो डाइमेन्सनमा हो। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? यो आयाममा हो। गवाई चाहिँ त्यो हो, तपाईँले हिँड्दै गर्दाखेरि नि मान्छेहरू निको हुन सुरु भयो। गवाई चाहिँ त्यो हो, तपाईँकोमा आउँदै गर्दाखेरि मान्छेको जीवनमा नि नयाँ आशाको कुराहरू पलाउन थाल्यो। गवाई चाहिँ त्यो हो, मान्छेले बोझलाई बोकेर राख्यो, बन्धनहरूको साङ्लोहरू छुट्ट्यो। किनभने तपाईँसँगको त्यो मान्छेको जमका भेट हुँदै गर्दाखेरि नि त्यो मान्छेको जीवनको सोचाइ, त्यो मान्छेको विचार, त्यो मान्छेको गराइ सबै कुरामा ख्रिस्टले नि परिवर्तन ल्याउनु भयो। करार आमेन भन्नुहोस् न। ख्रिस्टले बनाउने पुस्ता चाहिँ यस्तो पुस्ता हो, यो अन्तिम पुस्ता चाहिँ यो डाइमेन्सनमा प्रभुले ल्याउन चाहनुहुन्छ। कतिजनाले कुरा बुझ्यो, कतिजनाले कुरा बुझेको छैन, कतिजनाले भात खाने टाइम कति होला। यस, सुन्नुहोस् राम्रो, सुन्नुहोस् राम्रो, सुन्नुहोस्। यस्तो समय पाइरहँदैन। यो काम किन गर्दैछ आज तपाईँलाई बुझ्नु जरुरी छ। तपाईँलाई लाग्दैन कोही कोही बेला के चाहिँ लागेको छ होला, यत्रो मान्छेलाई बोलाउनु, यत्रो मान्छेलाई सुताउनु, यत्रो चिज किनी किनी सुताउनु, के कसैले देख्छैन हामीलाई, किन गर्दैछौँ? प्रभुले नि यो इयर मलाई भन्नुभयो, middle of the year incomplete कामलाई छिट्टो कम्प्लिट गर्छ मानस। प्रभु जब बोल्नुभयो नि मुटु हल्लियो। मेरो प्रभुले जुन कुरा बोल्नुभयो नि पश्चाताप गरेँ मैले। पहिला कुरा, प्रभु मलाई क्षमा गरिदिनुहोस्, मलाई क्षमा गरिदिनुहोस्। हरेक इन्कम्प्लिट टास्कलाई कम्प्लिट गर्न चाहन्छ। हाम्रो पुस्तामा नि प्रभुले हाम्रो चर्चेसहरूलाई यही लेभलमा राख्न चाहनुहुन्न। मेरो गवाई चाहिँ म डरलाग्दो बदमास थिएँ, सिगरेट खान्थेँ छोडेँ, त्यो एउटा गवाई थियो, त्यतिमा राख्न चाहनुहुन्न। अबको गवाई चाहिँ बोल्नु पर्दैन, अबको गवाई चाहिँ बोल्ने होइन, अबको गवाई चाहिँ अनुभव गर्ने र देख्ने ठाउँको कुरा हो। आमेन, आमेन। जुन दिन चाहिँ तपाईँको जीवन चाहिँ त्यो आयाममा जिउनु थाल्नुहुन्छ नि, हामी चाहिँ त्यो आयाममा जिउने हुनुपर्छ मेरो प्रियहरू। सुपरनेचुरली प्रभुले तपाईँको जीवनलाई नि त्यो ठाउँमा जब राख्नुहुन्छ नि अलौकिक तरिकाले, त्यो शक्तिमा, त्यो सामर्थ्य तपाईँको शरीरबाट चाहिँ बगेर जान थाल्छ, त्यो अनोइन्टिङ चाहिँ बगेर जान थाल्छ। अनि त्यो अनोइन्टिङको घेरामा जुन जुन मान्छेहरू आउँछ नि, उनीहरूको जीवनमा छुटकारा पाउँदै गरेको, उनीहरूको जीवनको साङ्लाहरू छुट्टिँदै गरेको छ नि। अब तपाईँले मेरो गवाई बनिन सक्नुपर्छ मेरो प्रियहरू। आमेन।
आमेन। म अर्को व्यक्तिको चर्चा गर्दैछु, एउटा व्यक्तिको कुरा भने म अर्को व्यक्तिको कुरा भन्छु। दोस्रो व्यक्तिको कुरा चाहिँ हो प्रेरितको किताब त्यसको 19 अध्यायको 11 अनि 12, book of Acts chapter 19 verses 11 to 12, book of Acts chapter 19 verses 11 to 12। पाउलको कुरालाई म गर्दैछु। पाउल त्यो मान्छे त्यो डाइमेन्सनमा जिउने, सुन्नुहोस् है, अगाडि बढ्न सक्छ, छिट्टो बढौँ अगाडि। पाउल त्यो मान्छे हो। परमेश्वरले पाउलको हातबाट असाधारण आश्चर्यकर्मका कामहरू गर्नुभयो। यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाए र बिमारीहरू कहाँ लगिन्थे र तिनीहरूको शरीरबाट रोग जान्थे र दुष्ट आत्मा पनि निस्कन्थे। सुन्नुहोस् है, पाउल त्यो मान्छे थियो। दमिश्कसको बाटोमा जाँदै गर्दाखेरि नि ख्रिस्टलाई सताउने मान्छे, सुन्नुहोस् है, ख्रिस्टलाई सताउने मान्छे। दमिश्कसको बाटोमा नि उसको नि प्रभुसँगको एन्काउन्टर भएको छ। ऊ लड्यो, ज्योति चम्क्यो, अन्धा पनि भयो। को हो प्रभु जसलाई तिमी सताउँछौ? प्रभु बोल्नुभयो यो मान्छेसँग। हननिया आयो, 3 दिन पछाडि उसलाई प्रार्थना गर्यो, उसको आँखाको चिप्रेर खसेको छ, आत्माले भर्यो। अरबमा गयो, 3 इयर्स त्यो मान्छे त्यहाँनिर बस्यो। आफ्टर 3 इयर्स जब यो मान्छे बाहिर निक्ले नि, यो मान्छे कस्तो हुँदैछ याद छ? यो मान्छेको जीवनबाट शक्तिशाली गवाई नि फुटिकन निस्किँदैछ। यो मान्छेले प्रभुसँग रहँदा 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 त्यो मान्छे यति साह्रो शक्तिशाली भयो। के हुँदैछ भन्नुहोस् त? पाउलको नि यसो रुमालले यसो छोएर नि बिमारीलाई ट्याक्क छुँदाखेरि नि बिमारी निको हुँदैछ। कहिले हामी चाहिँ त्यो ग्लोरीमा जिउने प्रश्न यहाँ आउँछ। कहिले म त्यहाँ पुग्नु? कहिले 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 चाहिँ मेरो जीवनको सानो सानो कुरादेखिलाई नि मैले नि डिल गरेर जितेको हुनु? कहिले चाहिँ मेरो जीवनको विकनेस या मेरो जीवनमा बोल्दै गरेको कुरादेखि म ओभरकमर बनिनु? कहिले चाहिँ मेरो जीवनमा चाहिँ म रोकिने कुरादेखि जब बाहिर निक्लिन्छु भनेदेखिलाई नि मेरो जीवनलाई चाहिँ ख्रिस्टले नि त्यो ठाउँमा राख्न चाहनुहुन्छ जुन ठाउँमा चाहिँ प्रभुले पाउललाई राख्नुभयो, जुन ठाउँमा चाहिँ प्रभुले पत्रुसलाई राख्नुभयो। आज प्रभुले त्योभन्दा माथिल्लो आयाममा प्रभुले राख्न चाहनुहुन्छ। आमेन, आमेन। यदि मैले यो पिक्चरलाई देखेँ, यदि मैले नि यो कुरालाई बुझेँ भनेदेखिलाई नि म पापमा रहिरहँदिनँ। यदि मैले नि यो ठाउँलाई देखेँ, म चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ। मेरो जीवनको भाग चाहिँ यो, मेरो जीवनको लक्ष्य चाहिँ यो। यदि तपाईँले थाहा पाउनुभयो भने तपाईँ सानो सानो कुरादेखि अल्मलिनुहुन्न, सानो सानो कुरा तपाईँको जीवनलाई रोक्दैन, सानो सानो कुराले तपाईँको जीवनलाई फरक पार्दैन। तपाईँ चाहिँ ओभरकमर बनिसकेको हुन्छ। आमेन, आमेन। प्रभुले त्यो व्यक्तिलाई चलाउन सक्नुहुन्छ जुन व्यक्तिले आज भन्छ, नै प्रभु मेरो यो ठाउँदेखि चाहिँ बाहिर निक्लिन्छु, मेरो जीवनमा चाहिँ विकनेस छ, म छिटो मन दुखाउँछु, मेरो जीवन चाहिँ विकनेस छ, कसैले भन्यो भने म रोकिने, मेरो जीवन चाहिँ विकनेस छ, मेरो पाप गर्ने कुरा, तर म यो कुरालाई हेर्दिनँ, म पापको कुरालाई हेर्दिनँ। शत्रुले तपाईँको जीवनमा बोलेको कुरा चाहिँ जवान छोराहरू पापको कुरा हो। हे त्यो पर्न फिल्म हेर्छस्, हेर त त्यो कुरा हो, तँ कहाँ त्यो ठाउँमा पुग्छस्? शत्रुले भन्छ तँ यस्तो गर्ने मान्छे हो, तँ बेबिचारी हो, तैँले तेरो त बोयफ्रेन्ड छ, तेरो गर्लफ्रेन्ड छ, तेरो नि यस्तो रिलेसनमा छस्। शत्रुले बोलिरहेको छ, कमन, त्यो ठाउँबाट निक्ल्यौँ, निक्ल्यौँ। अब तपाईँ चाहिँ प्रभुले त्यो ठाउँको निम्ति प्रभुले बनाउनु भएको होइन, प्रभुले चाहिँ तपाईँलाई यो ठाउँमा ल्याउनको निम्ति हो। जहाँनिर महिमा तपाईँ हिँड्न थाल्नुहुन्छ, त्यहाँनिर चङ्गाइ हुनुहुन्छ। जुन चाहिँ महिमा तपाईँ हिँड्न थाल्नुहुन्छ त्यहाँ छुटकारा छ। जुन महिमामा तपाईँ जिउन थाल्नुहुन्छ त्यहाँनिर आश्चर्य कर्मको कुरा हुन्छ। तपाईँलाई देख्दाखेरि मान्छे डिस्करेजमेन्ट होइन, तपाईँलाई देख्दाखेरि चाहिँ मान्छे चाहिँ नि आशाले हेर्ने हुनुपर्छ। आमेन, आमेन। आज तपाईँलाई कस्तो देख्दैछ? पाउलको जीवनलाई मजाको कुरा, यो मान्छेले त्यो अनोइन्टिङको त्यो लेभलमा जिउने भयो, महिमाको त्यो आयाममा आयो। चर्च हामी महिमाको त्यो आयाममा आउनुपर्छ। हाम्रो लेभल चाहिँ तल्लो होइन, हामी चाहिँ तल रहने होइन। हाम्रो जाति चाहिँ नि लडाइँ पर्छ, तपाईँलाई थाहा छ। अहिले हामीले फेसबुकमा के के लेख्छ लेख्छ है, आमा उनीहरूले जज, उनीहरूले नै उनीहरूको प्रश्न उनीहरूकै उत्तर, ओके। तर मेरो प्रियहरू, लडाइँ त्यो होइन, लडाइँ त्यो होइन। हजुर, कसले तपाईँलाई के भन्दैछ लडाइँ रहेछ? तपाईँको जीवन चाहिँ त्यो आयाममा आउनुपर्छ। तपाईँको जीवनबाट चाहिँ मानिसहरूको जीवनमा पनि आशिष आउनु पर्यो। तपाईँको जीवनलाई देख्दाखेरि चाहिँ मानिसहरूले नि भरोसालाई देख्न सक्नु पर्यो। मान्छेले यो मान्छेसँग म हिँड्दाखेरि चाहिँ साँच्चै मेरो जीवनमा केही कुरा हुन्छ, किनभने आत्माले भरेको मान्छे, पापले होइन, बन्धनले होइन, तर आत्माले भरेको मान्छे। यो पुस्तामा चाहिँ यस्तो मान्छेहरूलाई प्रभुले खोज्दै हुनुहुन्छ। आमेन। यदि आजको दिन तपाईँले भन्नुहुन्छ प्रभु म त्यो मान्छे बनिन्छु, तपाईँको गवाई चाहिँ कस्तो हुन्छ भनेदेखिलाई नि तपाईँ हिँड्दै गर्दाखेरि चाहिँ मुर्दाहरू बर उठाउने मान्छे। म चाहिँ त्यो कुरालाई देख्छु। म के कुरामा जिउँदैछु भनेदेखिलाई नि एक दिन सेवकाई गर्दै गर्दै त्यो आयाममा आइपुग्छु, मुर्दाहरूलाई देख्दाखेरि भन्नुला उठ, अनि उठ्न थाल्छ, हिँड, हिँड्न थाल्छ। किन यहाँ छ? जीवन दिने ठाउँमा, जीवन बग्ने ठाउँमा, कर्स बग्ने ठाउँमा होइन, जीवन बग्ने ठाउँमा तपाईँ र म चाहिँ उभिन सक्नुपर्छ। जुन दिन हामी त्यो डाइमेन्सनमा आइपुग्छौँ नि, प्रभुले अचम्मको कुरालाई गर्न सक्नुहुन्छ। अरू कुरा प्रभुले नि तल्लो लेभलमा राख्ने भए त नि प्रभुले पावललाई यो लेभलमा ल्याउने थिएन, पत्रुसलाई यो लेभलमा चलाउने थिएन, इभन येशू ख्रीष्ट आफै यो लेभलमा नि उहाँले नि आफ्नो अनोइन्टिङलाई अपरेट गर्ने थिएन। 12 वर्ष रगत बग्ने स्त्रीले छुँदै गर्दाखेरि के हुँदैछ याद छ? रगत बग्न बन्द भयो, शक्ति बगेर जाँदैछ। मेरो प्रियहरू, कहिले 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 हाम्रो जाति चाहिँ बोल्नेदेखि गर्ने ठाउँमा आइपुग्ने। बोल्ने त बाठे छ, मलाई थाहा छ, एक सय एक बाठे, which is not good. तर नि जीवन बोल्ने ठाउँमा आउनुपर्छ। अब मुख बोल्ने होइन, जीवन बोल्ने। तपाईँले भने यहाँनिर उभिउँ न, जहाँदेखि चाहिँ जीवन बग्न सुरु हुन्छ। आँखालाई बन्द गरौँ मेरो प्रियहरू। आज पुग्नुपर्ने ठाउँ चाहिँ त्यहाँनिर हो। मेरो जीवनको दौडमा चाहिँ म चाहिँ रोकिएको रहेछु, तपाईँले थाहा पाउँदै हुनुहुन्छ। आफ्नो आँखालाई बन्द गरौँ, नजानुहोस् भित्र बाहिर। यी भोलिन्टियर्सको एकदम निडेड वर्क छ, it's okay, तर होइन भने यो अडिटोरियमबाट कोही पनि बाहिर ननिक्लिनुहोस् एकछिन। मेरो टाइम सकियो भने म एकदम टाइमसँग म भयङ्कर पङ्क्चुअल छु। सुन्नुहोस् एकछिन, भोलिन्टियर्सको किचनको ड्युटी छ भने जाऊ छिटो, नभए अरू बस। आँखालाई बन्द गरौँ। एउटा यस्तो खालको ठाउँभित्र हामी पस्दैछौँ। अब एउटा शक्तिशाली समयभित्र हामी पस्दैछौँ, जहाँनिर प्रभुले शक्तिशाली कुरालाई सुरु गर्दै हुनुहुन्छ। आँखालाई बन्द गरौँ, तयार हुन थाल्नुहोस्। नहेर्नुहोस् यताउता। के हो तपाईँको जीवनको गवाई? के तपाईँको जीवनको यरूशलेममा तपाईँले विजय पाउनुभयो? तपाईँको जीवनको यहुदियामा तपाईँले जित्नुभयो? तपाईँ सामरियालाई जितिकन संसारको अन्त भेगसम्म पुग्ने ठाउँमा तपाईँ आइपुग्नुभयो? कहाँनिर हुनुहुन्छ? Where are you now? कहाँ छ तपाईँ? यत्रो वर्षसम्म तपाईँ चर्च जाँदैछ, कहाँ छ तपाईँ? यत्रो वर्ष भयो प्रभुलाई पाएको, कहाँ छ तपाईँ? के तपाईँको क्षेत्रबाट तपाईँ बाहिर निक्लिकन संसारलाई छुने व्यक्ति तपाईँ बनिसक्नुभयो? या तपाईँ अल्झिरहेको छ? म आत्मामा देखिरहेको छु धेरै मान्छे अल्झेको मान्छेहरूलाई। म आत्मामा देखिरहेको छु धेरै मान्छेले नि त्यो बन्धनमा परेका मान्छेहरूलाई। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, यदि आज यो बिहानी त गवाई बनिन चाहन्छस् भनेदेखिलाई त्यो ठाउँबाट त भाग्नुपर्छ, त्यो ठाउँबाट त निक्लिनुपर्छ जीवनको, त फैसला गरिकन त उठ्नुपर्छ भनिकन प्रभु भन्नुहुन्छ। म देखिरहेको छु थुप्रो मान्छे पापको त्यो ठाउँमा बाँधिएको, आदतको ठाउँमा बाँधिएको, तर प्रभु यो कुरा भन्नुहुन्छ, म तँलाई यहाँबाट स्वतन्त्र दिन्छु। पत्रुस ढट्टुवालाई मैले चलाएँ भने म तँलाई चलाउँछु, पावल मलाई सताउनेलाई चलाएँ भनेदेखिलाई म तँलाई चलाउँछु भनिकन प्रभु भन्नुहुन्छ। यदि तपाईँ आज त्यो व्यक्ति हुनुहुन्छ, पहिले म त्यो व्यक्तिलाई प्रार्थना गर्न चाहन्छु जुन व्यक्तिको जीवन चाहिँ यो छ, प्रभु म मेरो जीवनको सबै कुरालाई अब म सरेन्डर गर्छु, म फर्किन्छु तपाईँ कहाँ, मेरो जीवनको गवाईलाई ठिक पार्छु, मेरो त अहिले त गवाई नै भत्केको छ, म यो कुरालाई नि बनाउन चाहन्छु। तब त्यो भन्ने व्यक्तिहरू उठ्नुहोस् आफ्नो ठाउँमा। म फर्स्ट त्यो व्यक्तिलाई प्रार्थना गर्दैछु।